भइसकेको छ दादा अर्को भिडियोमा। भिडियो चाहिँ लास्टै पेन्डिङ भएको छ। अनि अहिले चाहिँ हामी पोखरादेखि बटौली बजार विथ जयलाल।
भएन कि इन्ट्रो दाइ, भएन यार,
त्यही आजकलको इन्ट्रो त्यही हो मेरो, पहिला जस्तो हुन्न।
भएन कि
हेलो नमस्ते, welcome back to my another vlog. Weather zero सबैजना सन्चो होला, पुनः आशा गर्दा म पनि सन्चै छु।
भएन।
भयो होला भनेको
मर्निङ टाइपको शुभ बिहानी उता उता अलिक इन्ट्रो साइरी टाइपमा।
बास आज चाहिँ कमेन्ट्री दिन अनि इन्ट्रो दिन चाहिँ जय भाइले पुरा। अब जय भाइको भ्लग्स आउनु पऱ्यो क्या, जय भ्लग्स, अनि बल्ल थाहा हुन्छ।
अरे टिकटकबाट सुरु भयो जस्तो भयो नि त।
त्यस्तै हो आजकलको, के गर्नु त नि, डेली भ्लग नभएपछि त्यस्तै हुँदो रहेछ, गाह्रो चल्दैछ। अब चाहिँ हामी चाहिँ बुटोल जान हो, त्यही हो कुराकानी। अब त्यही हो, अब चाहिँ भ्लग चाहिँ धेरै पेन्डिङमा छ अनि मेमोरी पनि छैन। आज छोटो मिठो बेला बेलामा यसो छ चालु। अनि आज चाहिँ फेरि नयाँ ठाउँ जाँदा जाँदा नयाँ ठाउँ जाने भन्ने प्लान भइरहेछ। बतासे डाँडा भन्ने त्यही पाल्पाको हाम्रो पहिला नै जाने प्लान थियो, फर्किँदा नि आउने प्लान भन्ने त्यस्तै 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 भयो। जाँदाखेरि ढिलो भयो होइन, अनि फर्किँदाखेरि पसेर आम्ला भन्यो, फेरि फर्किँदाखेरि त्यस्तै त्यस्तै प्रब्लम परिदियो, छिर्न पाएन। आज चाहिँ अब छिर्ने प्लान बनाइराखौँ के अरे, छिटो पुग्यो भने चाहिँ 3 बजीसम्म पुग्यो भने चाहिँ हामी बतासे डाँडै जान्छौँ, त्यो नि देखाउन सक्छौँ भने त्यही हो। हो बाटोमा यस्तो रोक्नुपर्छ क्या, दामी देखिन्छ है। हामी पोखरालाई बाई बाई गरिसकेको छौँ, लास्ट हो, त्यही हो केटा हो। अब पोखरालाई बाई बाई भन्दै अब हामी चल्दै, त्यही हो केटा हो। ए यस्तै यस्तै आउँछ अब, छ्याप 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 सर्ट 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 सर्ट। यहाँ गयो भने रोडमा चलाउँदैछ। यस्तो यस्तो सर्ट सर्ट भिडियो आउँछ अब चाहिँ धेरै आउँदैन। हानेको यस्तो त्यही हो, बुलेट हामी हावाको आवाज नै आउँछ कि त्यो भएर झ्याउ हुन्छ। केटा हो, पोखरालाई बाई बाई, फेरि बाटोमा भेट्दै गरौँ ल। हो अहिले कुबुडे आइसकेको छौँ। अब हामीले यहाँ चाहिँ पोखरालाई कुबिन्डे हो र, ए कुबिन्डे हन्टेड प्लेस हो पनि ल। अब कुबिन्डेबाट हामी चाहिँ अब तर्फ जाँदैछौँ। यताको वेदर त लास्टै चिसो छ यार, मलाई त जाडो भयो अहिले पनि।
बल्ल शीतल भयो।
मलाई त जाडो भयो अहिले त ठिक्क भएछ।
मलाई त ठिक
हुइला मैले अघि नै किन गर्मी हुन्न भन्दै थियो, भन्न त जाडो हुन्न नभन्दै यता चाहिँ जाडै रहेछ। मलाई त चिसो भइरहेको, म त चिसो लाग्छ, जाडो होला। त्यही हो। भोक लाग्छ। पहिला चाहिँ हामी स्याङ्जाकै स्याङ्जा भालु पहाडमा आएर उहाँ पाल्पाबाट खाएको भात ओह्रालोमा 3 बजे बिहान फेरि खानु त है, गाडी बिना दिएर खानु त हेर। अब के हुन्छ, भोक लाग्यो भने खाइदिने त्यही जाडो। अहिले चाहिँ हामी स्याङ्जा बजार आइसकेको छौँ। अब स्याङ्जा बजार आएर स्याङ्जा बजारलाई छोड्दैछौँ, त्यही हो कुराकानी। स्याङ्जा बजार हुन्छ। दादाहरू चाहिँ फर्स्ट रेस्ट गर्ने ठाउँमा आयो है। हामी चाहिँ यहाँ बस्ने बस्ने भन्दा भन्दा कता कता अब यो क्रेजी लेमन हान्दै अनि बस्दै। जय दादा,
एक फोटो हान्नु पर्यो। बुढो आउँदैछु गाइस।
के भएको के भएको सयो ल केटा हो। अब चल्दैछ है दादा, चल्दैछ। अब राइडर केटो म, अब चाहिँ राइड हान्ने बेला मेरो भएको छ। त्यही हो, यता जय काङकोले हुनुहुन्छ, दादा चाहिँ यहाँ हुनुहुन्छ। अब दादाको बाली राइड हान्ने है केटा हो, त्यही हो। चाहिँ अहिले पाल्पा आइसकेको छ। डेन्जर छिटो आयो यार। पाल्पा चाहिँ हामी 10 बजी हिँडेको थियो, 10 11 12 1 1 बजे 2 बजे ठ्याक्कै 2 बजे अहिले 3 घन्टामा चाहिँ आयो। ए 10 11 12 1 ए 10 11 12 1 2 4 घन्टामा चाहिँ आइपुग्यो हामी। लगभग 3 बजी चाहिँ पुग्छ होला भनेको थियो, तर छिटो आइपुग्यो। ल त्यही हो। अब चाहिँ हामी बतासे डाँडा जान लाग्यो। यहाँ सोध्दैछु जय भाइले, त्यही हो। अब बतासे डाँडा गएर आउँछौँ। Finally we are here in Batase Danda. Way finally यो भन्ने यस्तरी छ ए पाल्पाको गाउँ, पाल्पा सहर हेर्दा लाग्छ मलाई रहर।
ए अलि उत्तापट्टिबाट देखाउँछ है भ्यू त मिठो आउँछ। यो रहेछ बतासे डाँडा भन्ने केटाहरू। यता यस्तो छ होइन, यताबाट एकदम टपमा रहेछ क्या। अहिले चाहिँ यस्तो घाम परेर चाहिँ कता दामी के कता हो कता हेर्दा गाउँहरू केटाहरू। उहाँ तल यो गाडी हिँडेको पाल्पा त मिठो रहेछ त बल बाप्पा। नै नै ल अब चाहिँ हामी माथि जान्छौँ, माथिबाट अझै दामी दामी भ्यू आउन सक्छ I think so. अनि हजुरहरूलाई म देखाउने प्रयास गर्दछु। अनि हामी आइसकेको छौँ। यस्तो छ हालत दादाको। सही हो, अहिले भ्यू देखाउन पर्ने हुन्छ हजुरहरूलाई। केटा हामी चाहिँ आइसकेको छौँ। थाकियो थाकियो केटा, होइन पर्दैन पर्दैन। ल हामी चाहिँ आइसकेको। यहाँबाट पनि 360 भ्यू देख्दो रहेछ यो। होला त्यही हो, धुम रहेछ।
मेन डाँडा त्यता होला क्या दाइ, त्योभन्दा पनि
त्यही त नि, उता त्यो मान्छे हिँडेको डोडो डोडो जस्तो देखेको थिएँ मैले।
होइन, सिधा सिधा पनि त रुकिन।
यो एरिया सबै बतासे डाँडा हो, तर राम्रो चाहिँ घुम्नलाई उ त्यो होला कि, उ त्यो माथिको ऊ त्यो जङ्गल भएको होला क्या। जाउँ अनि त्यहाँबाट हेरौँ कस्तो आउँदो रहेछ होइन। पाल्पा पाल्पा बतासे डाँडा।
यतातिर अलिक hotel भयो, नजिक भयो, यता बस्ने खाने, उतातिर बरु अलिकति सफा राखेछ होला क्या।
Look at this view. वहाँ पुग्दा पर्दो रहेछ कि होइन त्यहाँ। अब केटा हो त्यही हो, त्यही सोचेर हामीले यहाँ आएको कुरा त्यही हो।
आइयो बतासे पनि है दाइ,
बतासे डाँडा, we are heading बतासे डाँडा भन्छ है केटाहरू। सही हो अहिले चाहिँ हामी यहाँ मेन पोइन्टमा आइसकेको छौँ, किनकि हामी पहिला चाहिँ अर्कै रहेछ क्या त्यो फोहोरो सोहोरो हुने ठाउँमा, रौसी रौसी खाने ठाउँ, गन्जा सन्जा खाने ठाउँ, यस्तो डेटिङ सेटिङ अर्को ठाउँ थियो।
रौसी खान्छ
अनि मेन बतासे डाँडा भनेको चाहिँ यो रहेछ क्या, यो वाला रहेछ क्या, हल्का अलिक जङ्गल सङ्गल भएको चाहिँ होइन। अहिले चाहिँ यहाँ डढेलो लाएर होला यस्तो नराम्रो देखेको। त्यता चाहिँ त्यो ठाउँमा चाहिँ हरियो भयो, त्यो ठाउँमा चाहिँ अलिकति डढेलो लाएर चाहिँ अलिक उस भएर चाहिँ खैरो खैरो भइसकेको रहेछ। अनि यता चाहिँ अलिकति शीतल नै रहेछ, बुट्टा सुट्टा नै रहेछ। अनि उताको जय भाइ नाच्दै हुनुहुन्छ हाम्रो खङ्ग्राङ खङ्ग्राङ गर्दै। अहिले चाहिँ हामी माथि आइसकेको छौँ। अनि यहाँ चाहिँ कस्तो अवस्था छ भनेपछि अब डढेलो लाएर चाहिँ अहिले बस्ने अवस्थामा चाहिँ छैन। यहाँ चाहिँ अब एक लट पानी पराएर सबै यो यहाँ चाहिँ शीतल छ, त्यही हो। यस्तो डढेलो लागिदिएको क्या यहाँ। त्यही हो, यहाँको भ्यू यस्तो छ। यो बस्ने ठाउँ त चिल आउट छ, चिल छ। अब फोटो चाहिँ दामी आउँछ क्या भाइ, फोटो दामी आउँछ। ल केटा हो, यस्तो थियो यहाँको प्रोग्राम। आउने भनेको यही हो।
म यता हेर्छु।
अनि दादा चाहिँ यहाँ चाहिँ फेरि पात्दै हिँडिरह, त्यही हो केटा हो। बतासे डाँडा भनेको नै यही हो, बुझ्नौ? त्यही हो। डढेलो लाएर हालै भयो, देखेको छैन होला यहाँ त। मिठो हावा चल्यो है यहाँ चाहिँ। ओ त्यसै बतासे डाँडा भनेको नरहेछ है गाइजहरू। हावाको आवाज सुन्नुभएको छ होला होइन, यस्तो मिठो हावा चल्यो कि ए औडा यस्तरीकै हावा चलिरहेको छ कि। बतासे डाँडा हो नि त नाम, त्यही भएर देख्न सक्नुहुन्छ यहाँ। यो यस्तो सुकेको बुट्टा हल्लाइदियो क्या अब, त्यही हो केटा, त्यही हो। धेरै भिडियो भएन। यो हाइट भनेको 8848 किलोमिटर, त्यही हो केटा। त्यो यतातिर बाबा सुरु भइसकेको छ। ल धेरै नबोल। बतासे डाँडाको हावाको आवाज सुन्न सक्नुहुन्छ, सुन्नु है। मैले के गरेको छैन नि, सुन्नु आवाज।
ल
जेरी गली मस्त हो क्या है।
अनि
यतातिर हावा नआउँदो रहेछ क्या, बालसाल उडेको नि हुन्छ नि होइन, त्यो टाइप पनि आउनु पर्ने क्या होइन। अलि यता उस भयो क्या, त्यो हावा चलेन क्या, अलि बाल कुरिरहेको टाइपको हुन्छ नि होइन।
अलि हावा चलेन,
बल्ल हल्का हल्का यहाँ आउँछ, यहाँ आउँदो रहेछ अलि आएन क्या हावा,
अलि डार्क देखाउँदो रहेछ।
डाक होइन कि।
सुट आउट हान्छौँ हामी पनि। यो चाहिँ यता आउनु न घुमाएर। अँ अँ ए आउँछ। फस्यो फस्यो। ओ गाडी बाइक बाइक आयो बाइक।
नाटक भयो।
तानसेन बजार एक्सप्लोर है ल। बजार आएकोमा
तानसेन बजार आइसकेको छ, त्यही हो कुराकानी।
त्यही हो, यही हो बताउन खोजेको हामीले। तानसेन बजार। जय सिद्ध बाबा,
रक्षा गर्नु होला
रक्षा गर्नु होला। हामी राम्रोसँग आइपुग्यौँ। अर्को सुरुङ चाहिँ यहाँ छ, यो मेन सुरुङ ठुलोवाला यतै।
भलक भाइ।
बाबा हाम्रो पनि रक्षा गर्नु साथसाथै अरू पनि रक्षा गर्नु हो। जय सिद्ध बाबा। चस्माको नि काफी भयो यार त यार, काफी भन्दा नि काफी भयो गाइस। चस्मा पानी गाडी। बुटोलको लेभिस as well as Butwal Golpa छियो। पर्यटनबाट छुट्टी आए होइन। यहाँ थिएन तर ट्राफिक लाइट, अहिले बुटोलमा फेरि ट्राफिक लाइट त धेरै बढ्दै गएको छ। पहिला थिएन होइन यहाँ, अहिले बल्ल हेर।